आयो।
ओ पहिला सबैलाई कङ्ग्रेचुलेसन्स तपाईँलाई पनि।
Thank you sir.
Thank you sir.
कस्तो लागिरहेछ त हजुरहरूलाई?
एकदमै खुसी लागेछ नेक्स्टमा आएर, भिजा पनि आयो पहिलो दिनदेखि नै खुसी लागिरहेको थियो।
हो, भिजा पनि आयो, आउँछ जस्तो लागेको थियो,
अब सुरुबाट नआउँछ जस्तो गऱ्यो भने त आउँदै आउँदैन, आउँछ जस्तो गऱ्यो आयो होला।
नेक्स्टमा आउनुभयो,
हजुर,
हजुर,
राम्रो भयो, भिजा आयो, भिजा आउनु ठुलो कुरा हो है।
खुसी लाग्यो। हजुर,
कुन कोर्स अनि युनिभर्सिटी कुन थियो?
मेरो चाहिँ Melbourne Institute of Technology, Sydney campus, course चाहिँ मास्टर अफ बिजनेस रिसर्च।
सुरुमा नेक्स्टको बारेमा कसरी थाहा पाउनु भएको थियो त?
नेक्स्ट त मेरो घर दमौली, त्यहाँ पनि नेक्स्टको ब्रान्च छ। मैले पिटी त्यहीँ दमौलीमा गरेको थिएँ, अनि एप्लाई नै गर्छु भन्दै थिएँ, म्याडम यता काठमाडौँतिर हुनुहुन्थ्यो।
या
अनि त्यसपछि यतै अब फेयरमा आएर सरलाई भेटेपछि त्यसपछि त परमेश्वरको गोलीमा लट्टे।
अनि फेरमा आएर परमेश्वरलाई भेट्यौँ। परमेश्वर बोलिएपछि त गुलियोमा गुलिया जस्तै
हजुरहरूको डकुमेन्टेसनको जर्नीमा चाहिँ द नेक्स्टबाट अथवा चाहिँ हेल्प गर्नुभयो त?
हाम्रो चाहिँ परमेश्वरले नै एकदमै हेल्प गर्नुभयो, अमृता म्याडमले। हाम्रो डकुमेन्ट चाहिँ अमृता म्यामले हेर्नुभएको हो पहिला। तर अब त्यो त आफूले पनि गर्नु पऱ्यो, आफूले पनि धेरै डकुमेन्ट बनाइयो, यताउति आफू ओडामा आफू दौडिनु पऱ्यो। ब्याङ्कमा म त ब्याङ्कमा काम गर्ने भएर ब्याङ्कको स्टेटमेन्ट बनाउनु चाहिँ गाह्रो भएन, ब्याङ्कको आफैले बनाएँ। अरू त त्यो डकुमेन्ट त अब रिक्वायरमेन्ट अनुसार दिनै पऱ्यो, गाह्रो हुन्छ। तर नेक्स्टमा आएर काउन्सिलिङ गरेपछि चाहिँ धेरै सजिलो भयो।
चाहिँ हेल्प भयो एकदम सरहरूले स्मुथली सबै कुराहरू गाइडलाइन दिनुभयो, त्यही अनुसार फलो गर्दा त्यस्तो गाह्रो भन्ने चाहिँ भएन।
गाह्रो चाहिँ होइन, गाह्रो मान्यो भने गाह्रो, गाह्रो नमान्यो भने सजिलै हुन्छ।
हजुरहरू जस्तै अब्रोड जान सोच्नु भएको अहिले हजुरहरूलाई हेर्दै हुने होइन स्टुडेन्टहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, हामी त के भन्ने, सबैभन्दा आउनुहोस्, नेक्स्टमा आउनुहोस्, नेक्स्ट राम्रो छ। पहिला बाहिर हेर्दैमा बिल्डिङ जाँडी हेऱ्यो भने देखिहाल्छ, भित्र हेर्नु भने मान्छे झन् राम्रो हुन्छ, काउन्सिलिङ त्यत्तिकै राम्रो छ। त्यही अब परमेश्वर मान्छे पनि हेर्छ, बोली पनि हेर्छ।
परमेश्वर झनै राम्रो हुनुहुन्छ।
धेरै मक्क पार्नु है तपाईँहरूले।
हजुर
मैले के भन्छु भने भिजा आउनु भनेको अब हजुरकै लक हो, हामीले बाटो देखाउने हो, मिहिनेत तपाईँहरूले गर्नुभयो, सही ठाउँमा पऱ्यो भनौँ होइन।
हजुर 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 हजुर
ल तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ, यस्तै हाँसी खुसी बस्नु होला अस्ट्रेलियामा गएर पनि, पढाइ चाहिँ नबिगार्नु होला।
हस् हजुर हजुर हस्,
मैले त्यही भन्ने गर्छु प्रायः विद्यार्थीहरूलाई, नबिर्सिनु होला, माया नमार्नु होला।
बिर्सिने कुरै हुँदैन नि।
माया त मार्नै हुन्न।
कङ्ग्रेचुलेसन्स।
Thank you.
हस्, thank you.